रेडियो पावर, घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, धन्यवाद।
डाक्टर साहब, अब यो वर्षको करिब 6 महिना व्यतीत भइसक्यो, बाँकी 6 महिना छ यो वर्षको। अब यो 6 महिना त के भयो कसो भयो भोगि नै सक्यो मानिसले, अरू 6 महिना के होला भनेर चिन्ताहरू जाहेर भएको, कौतूहलता र जिज्ञासाहरू खुबै धेरै भएको पाइराखिएको छ। चञ्चलता छ मानिसको मनमा। के हुन्छ अरू 6 महिना? तपाईँले के देखिराख्नु भएको छ? ज्योतिषीय दृष्टिकोणले के देखिन्छ अरू 6 महिना? यो समग्रमा बताउनु, त्यसपछि म स्पेसिफिक छिर्छु।
हजुर हुन्छ हजुर। अब यहाँले यो अवसर प्रदान गर्नुभएकोमा यहाँ लगायत यहाँको यो रेडियो परिवार कार्यक्रमलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम त यो साल नै जुन छ, यो 2081 सालको प्रारम्भमा नै मैले दर्शक श्रोताहरू सम्पूर्णलाई मैले ज्योतिषीय दृष्टिकोणबाट यो वर्ष के लिएर आएको छ नेपाल र नेपालीको लागि, अनि यसले के उत्साह लिएर आएको छ या विदण्ड लिएर आएको छ, यो सम्बन्धमा मैले धेरै कुरोहरू जानकारी पनि गराइसकेको थिएँ सालको संवत्सरको सुरुवातमा नै। अब यसले यो नामै, यो संवत्सरको नाम जुन छ कालयुक्त नामको संवत्सर छ। कालयुक्त नामको संवत्सर भनेको यो विश्व परिवेशको लागि नै त्यति शुभ संवत्सर यो होइन। त्यसमा पनि यसका जस्तो हाम्रो भूमण्डलमा राज्य सञ्चालन गर्नको लागि हाम्रो चाहिँ राज्य प्रणाली हुन्छ, त्यसमा मन्त्रीमण्डल आदि हुन्छ। यसमा राजा मङ्गल र शनि चाहिँ शनि र मङ्गल दुईटै उग्र ग्रह पाप ग्रहहरू राजा र मन्त्रीको पदमा यिनीहरू चाहिँ छन् कार्य सञ्चालनको लागि संवत्सरमा। त्यसैले गर्दा पनि यी दुईटै उपद्रवकारी ग्रहहरू रहेको हुनाले पनि संवत्सर शुभ छैन, सुखद छैन नेपालीको लागि। र यो विशेष गरी यसको रिजनल उसमा हेर्ने हो भनेदेखि हाम्रो मध्य र साउथ एसिया ग्रस्त रहनेछ भनेर मैले त्यतिखेर पनि आफ्नै मेरो च्यानल रुद्रनाथ अधिकारी युट्युब च्यानलमा पनि र विभिन्न टेलिभिजनहरूमा पनि, राष्ट्रिय टेलिभिजन र रेडियोहरूमा पनि, सञ्चार माध्यमहरूमा यी चिजहरू दिएको थिएँ। अब यहाँले असाध्यै महत्त्वपूर्ण कुराहरू यहाँ राख्नु भएको छ र यो जुन अब आउने 6 महिना करिब बाँकी छ, यो 6 महिना कस्तो रहला त देशको लागि, राजनीतिको लागि, समसामयिक रूपमा, र यसले के के दिन सक्ला नेगेटिभ चिजहरू र पोजिटिभ के आशा गर्न सकिने चिजहरू के के छ भनेर जुन यहाँले जिज्ञासा राख्नु भएको छ र आम जनताको लागि पनि यो जानकारीको लागि होस् भनेर। अब यसमा असाध्यै धेरै यो अदृश्य दुईटा ग्रहणहरू 15 दिनको बीचमा यो जुन घटित भएको छ, यो ग्रहण योगले पनि विश्व परिवेशलाई आतंकित बनाउँछ। विभिन्न प्रकारका रोग व्याधिहरू, आतंकहरू र युद्धमय संसारलाई नै युद्धमय अशान्त बनाउने किसिमको अवस्थाहरू भूमण्डलमा देखिन्छ। दोस्रो कुरोहरू, अब भुवन भास्कर सूर्य नारायण राजा हुन् पृथ्वीका, र यहाँ भुवन भास्कर सूर्य नारायणलाई किङ अफ सोलर सिस्टम पनि भनिन्छ। सूर्य स्वयं अहिले केतुसँग, अहिले यो महिना केतुसँग ग्रहण योग बनाएर गोचर गरिराखेका छन् भने अघिल्लो महिना कार्तिकको महिनामा सूर्य नारायण असोजको महिनाभरि नै यो चाहिँ ग्रहण योगको बीचमा केतुसँग ग्रसित रहनेछन् भने कार्तिकको महिना नीच भएर स्वयं राजा नीच भएर गोचर गर्नेछन्। यसले राज्य विद्रोहको अवस्थाहरू सिर्जना गर्दछ। अर्को कुरो, शनि प्रजा हो, राजा सूर्य हो। प्रजा वक्र अवस्थामा शनिको वक्र गतिले पनि यहाँ सरकार प्रतिको सूर्य स्वयं कमजोर भइदिनु, प्रजा वक्र अवस्थामा कुनै पनि ग्रहहरू शुभ फल दिने ग्रहले शुभत्वमा वृद्धि गर्छ भने अशुभ फल दिने पाप ग्रहहरूले अशुभत्वमा वृद्धि गर्दछ भने शनि ग्रह यतिखेर वक्र अवस्थामा गोचर गरिराखेका छन्, जसले गर्दाखेरि राज्यबाट जनता असन्तुष्ट भएर अनि त्यसपछि सडकमा आउने, आन्दोलन हुने, सरकार सङ्कटमा पर्ने अवस्थाहरू मङ्सिरको 6 गतेसम्मको स्थिति मैले यो देखेको छु र मङ्सिर 6 गतेसम्म यो सरकार टिक्न गाह्रो छ। टिक्यो भनेदेखि ओभरअल हाम्रा शीर्षस्थ नेताहरूमा हेर्दाखेरि ग्रहको स्थिति बलियो चाहिँ केपी शर्मा ओलीको देखिएको छ। तर ग्रहको स्थितिहरू मङ्सिर 6 गतेसम्म उथल पुथलको स्थितिहरू देखिएको छ। यसले कसलाई उचालेर कहाँ फ्याँक्न सक्छ भनेर भन्ने कुरो समयले निर्धारण गर्छ भनेको थिएँ। अब मङ्गल पनि वक्र अवस्था, मङ्गल सेना हो, मङ्गल बारुद हो, मङ्गल उग्र आन्दोलन हो, विभिन्न किसिमका हत्या हिंसा आतंक हो। अब मङ्गल पनि वक्र गतिमा गइराखेका छन्।
बुध वक्र हुँदैछ। 9 ग्रहहरू मध्येमा 5वटा ग्रहहरू अशुभ चालमा जाँदै गर्दा यसले राज्य विद्रोहको स्थितिहरू सिर्जना गर्दैछ।
ए भनेपछि मङ्सिर 6 सम्मको टाइमलाइन तपाईँले यो चाहिँ उथलपुथल पूर्ण छ भनेको यो कहिलेदेखि सुरु भएको यो यस्तो यो अब सुरु हो कि
हजुर, असोज 1 गतेबाट यो सुरु भएको छ र यो चाहिँ गएर मङ्सिरको 6 गतेसम्म यो रहन्छ।
मङ्सिर 6 पछाडि?
मङ्सिर 6 पछाडिको अवस्था देवगुरु बृहस्पति 120 दिनको लागि जुन पिस, शान्ति, धर्म, संस्कार, संस्कृति, आर्थिक क्षेत्रलाई लिड गर्ने ग्रह देवगुरु बृहस्पति 120 दिनको लागि वक्र हुँदैछन्, 4 महिनाको लागि। यो पनि त्यति धेरै शुभ मानिँदैन र गएर अब यो आफै त देवगुरु बृहस्पति शत्रु राशिमा, वृष राशिमा गोचर गरिराखेका छन्। अनि वक्र जब शत्रु राशिमा गोचर गरेका शुभ ग्रहहरू वक्र हुन्छन् भने परिणाम र प्रभावमा न्यूनता आउँछ, शून्यता आउँछ। त्यो पनि राज्यको लागि सुखद छैन। र ओभरअलमा भन्न पर्दा 2081 साल करिब यो तपाईँको चाहिँ अशान्ति, असन्तुष्ट, आन्दोलन, सत्ताको चेस यसैमा नै रुमलिनेछ र यसले देश र जनताको लागि शुभ परिणाम दिने अवस्थाहरू देखिएको छैन।
मङ्सिर 6 सम्म थेग्ने अवस्था हुँदा केपी शर्मा ओलीको ग्रह बलियो छ, त्यस पछाडि टसमस हुनेवाला छैन। त्यसो भए मङ्सिर 6 सम्म चाहिँ थेग्न गाह्रो छ।
हजुर, यहाँसम्म थेक्न गाह्रो छ र किनभने उहाँलाई विकासको लागि, जनताको लागि, जता जे जे भए पनि सत्ताको लागि उहाँलाई चाणक्य नै मानिन्छ, होइन?
हजुर,
अनि सत्ता र कुर्सीको लागि चाहिँ उहाँ त्यस्तो किसिमको एउटा न एउटा तिगडम त निकाल्नु होला। राजनीति नेपालको समग्र राजनीति तिगडममा नै निहित भएको देखिन्छ। यो जनताको लागि, देशको लागि राजनीति गरेको कुनै पनि नेताले, कुनै पनि दलले, कुनै पनि पार्टीले, कुनै पनि समीकरणले र जनताको लागि र देशको लागि राजनीति नगरेर कुर्सीको लागि र आफ्नो लागि गरेको राजनीति स्पष्ट रूपमा नेपालीहरूले महसुस गरेका छन् र हामी सबैले देखेका छौँ। विश्व परिवेशले निहालिराखेको छ र देखेको छ, अनुभव गरेको छ। त्यसमा उ गर्नै परेन। अब त्यो गर्नु होला, तर त्यहाँसम्म चाहिँ यो असाध्यै धेरै कठिन अवस्थाहरू चाहिँ उहाँले सामना गर्नुपर्ने अवस्था देखिएको छ।
अब यहाँ डाक्टर साहब पारिस्थितिक कुरा गरौँ। यो तपाईँले देखेको कुरा भयो ज्योतिष विद्यालयबाट। पारिस्थितिक कुरा सबै चिज सामान्य रहेको अवस्थालाई मानिदिने वा त्यो सबै चिज बिर्सिदिने र एउटा चिज मात्रै सम्झिने हो भने त यो सरकारसँग दुई तिहाई छ नि, यो यथार्थ हो। यो यथार्थ त्यस्तो धेरै कमजोर छ ताकि यो अब मङ्सिर 6 सम्म टिक्नै गाह्रो छ।
यो यथार्थमा कुरा गर्ने हो जुन हजुरले भन्नुभयो, यो गोचरीय उसलाई चाहिँ अलग राखेर हामी यथार्थको धरातलमा गएर हामीले महसुस गरेका कुरा। अब यहाँ धेरै कुरो धेरै छ, यो बिचमा वितृष्णा छ, घृणा छ, अनि अब यहाँ राज्य विद्रोहको स्थितिहरू सिर्जना हुँदैछ। कारण उपज के को हो भन्दाखेरि यिनीहरूका अकर्मण्यता, यिनीहरूले गरेका कुकर्म, दुष्कर्म र राष्ट्रमाथि गरेका घात प्रतिघातहरूको परिणामहरू अब सडकमा निस्किँदै गरेको देखिन्छ।
डाक्टर साहब, यो एउटा पाटो भयो। मैले यहाँलाई सोधेको चाहिँ गोचरीय दृष्टिकोणले तपाईँले त्यस्तो के थ्रेट देख्नुहुन्छ ताकि दुई तिहाईलाई अप्ठ्यारो पार्ने भनेर सोधेको।
होइन, यसले यो विखण्डन यस्तो बेलामा जब राज्य कमजोर हुनु, राजा कमजोर हुनु, सूर्य कमजोर हुनु भनेको, सूर्य कमजोर हुनु भनेको शासक कमजोर हुनु हो। शासक कमजोर हुनु कसरी त भन्दाखेरि यहाँ विघृणाहरू, घृणाहरू, यी विभिन्न किसिमका यस्ता चिजहरू, तिग्डमहरू निस्कियो भनेदेखि त्यो दुई तिहाई केही पनि हुँदैन जनताको अगाडिपट्टि। जब जनता हिजोको इतिहास र यस्तै किसिमको गोचरीय प्रभावले गर्दाखेरि नै राष्ट्रको गोचर, व्यक्तिको गोचर पनि फरक हुन्छ। राष्ट्रको कुण्डली हुन्छ, विश्व कुण्डली हुन्छ, जगत कुण्डली हुन्छ। यी विभिन्न किसिमका कुण्डलीहरूको एनालाइसिस गर्नुपर्ने हुन्छ। अनि त्यो हेर्दाखेरि यो हाम्रो चाहिँ राज्यको जुन छ राष्ट्र कुण्डली, राष्ट्र कुण्डलीलाई पनि अध्ययन गर्दाखेरि, समीक्षा गर्दाखेरि त्यति धेरै सुखद देखिएको छैन, किनभने हाम्रो नेपालको लागि मङ्गल हाबी हुन्छ। मङ्गलको स्थिति राम्रो शुभ छैन। शनि र मङ्गलको षडाष्टक योग बन्न गइराखेको छ अगाडि आउने। यो चाहिँ तपाईँको सेना र प्रजाको बिचमा पनि षडाष्टक यो शत्रुवत एउटा चाहिँ ऊ प्रभाव पर्न गइराखेको छ। झडपहरूको स्थिति बन्दैछ। राजनीति यो दुई तिहाई भए पनि यो दुई तिहाईको बिचमा नै गुट उपगुटको रूपमा वक्तव्यबाजीहरू र गुट उपगुटहरू कोही कतै कोही कतै समीकरणहरू बदलिने अवस्थाहरू सिर्जना हुन्छ। यी सत्तामा बसेका नै सत्ता सञ्चालन गरिराखेका यी दलहरूकै बिचमा पनि गुट उपगुटहरू भएर अनि चाहिँ यहाँ विद्रोहको स्थितिहरू सिर्जना हुने अवस्था।
अब डाक्टर साहब, जस्तो यो दुई तिहाईलाई अप्ठ्यारो पार्नका लागि थ्रेटको हिसाबले, अब त्यसलाई पनि तपाईँले गोचरीय दृष्टिले बताउनु होला है, व्याख्या विश्लेषकको हिसाबले होइन, तपाईँले ठ्याक्कै गोचरीय दृष्टिकोणले ठ्याक्कै जोगिएर बताउनु पर्ने हुन्छ यो। जस्तो दुई तिहाई सरकार छ कङ्ग्रेस एमाले एक ठाउँमा हुँदा, यी दुई तिहाईदेखि बाहेकलाई अरू दलको अवस्थालाई एकछिन सम्झिने र दल विशेषमा भइरहेका घटनाक्रम सम्झिने हो भने यो दुई तिहाईभन्दा तिनीहरू हाबी छन् त भनेर हामीले पुष्टि गर्नु पर्यो भने गोचरीय दृष्टिले कसरी सकिन्छ? जस्तो कि रवि लामिछाने त मुद्दा मामिला रासोपा भन्ने दल सरकारसँग चुर भएको देखिन्छ, अर्कोतर्फ ऊ मुद्दा मामिला मुद्दा मामिला मुद्दा मामिलाबाटै ग्रसित देखिन्छ एक। दोस्रो, दुर्गा प्रसाई अराजक स्वभावले तपाईँ हुल्दुङ्गा गर्ने, ऋण मान्छेलाई भर्सक नतिराउनका लागि उकास्ने लगायतका गतिविधि गरेको र महिलालाई तथानाम भनेर हुँदै नभएको चिजमा अपमान गरे बापत, चरित्र हत्या गरे बापत पक्राउ पर्नु भएको छ। उहाँका मानिसहरूले काहीँ तपाईँ यो गाडीहरू आगजनी गर्न खोजेपछि उनीहरू पनि धमाधम पक्राउ परेका छन्। ती मानिसहरू पनि एक ठाउँमा थन्को लागेको देखिन्छ। अर्को, माओवादी सत्ताबाट निस्किराखेका कारण ऊ अब एउटा गतिले न्यु निकाल्न खोजिराखेको छ, न्यु पाएमा ठुलै आन्दोलन गरौँ भनेर बसेको छ। यी तीन चारवटा शक्ति बाहिर जो छन् यिनीहरूको गोचर त्यस्तो बलियो छ ताकि सत्ता वा सरकारलाई दबाउन सक्ने अवस्थामा छन् यिनीहरू? गोचरीय दृष्टिकोणले तिनीहरूको नेता वा नेतृत्व वा दलको अवस्था के हो ल बताउनु त।
यसको लागि हामीले यसरी कारण कुनै पनि एउटा इस्यु निस्किन सक्छ। जब कारण जेसुकै पनि बनोस्, पात्र जोसुकै पनि बनोस्, प्रवृत्ति जोसुकै पनि बनोस्, तर के हुन्छ भन्नुहोला भने जब ग्रहहरू कमजोर बनिदिने बित्तिकै अथवा राज्यलाई कमजोर बनाउने गोचर हुने बित्तिकै प्रतिपक्षका एलायन्सहरू मजबुत हुनु अथवा विभिन्न अन्य घटकहरू पनि एक ठाउँमा जम्मा हुनु र सरकारमाथि प्रहार गर्नु, शासकमाथि प्रहार गर्नु स्वाभाविक रूपमा यस्ता घटनाहरू गराउँछ। अनि अब यसमा यसको प्रत्युत्पादकहरू केही चिजहरू बन्दछ जो राज्यको अथवा शासकहरूको अकर्मण्यता कहीँनिर झल्किन्छ, देखिन्छ, त्यस्ता कारणहरू बनिदिन्छ, जसले गर्दाखेरि चाहिँ विरोधीहरू अथवा प्रतिपक्षहरूलाई चाहिँ जल मल र नयाँ समीकरणतिर लगिदिन्छ। अनि जसले चाहिँ त्यहाँनिर उपद्रव गर्नु नै हो, जनता र राज्यको लागि गर्ने होइन कि आफ्नो लागि गर्ने हो, उपद्रव गर्ने हो, सरकारलाई कमजोर बनाउने हो। त्यसको लागि कुन कति उसमा छ भन्दा पनि यिनीहरू एकछिनको लागि जे पनि गर्न र समीकरण बनाइदिन सक्छन्, जसले गर्दाखेरि यस्ता किसिमका घटनाहरू घट्न सक्छ।
त्यसमा पनि अहिले पारिस्थितिक हिसाबले मैले अघि तोकेरै बताएका पार्टीहरू वा नेताहरूको गोचरीय अवस्था चाहिँ के हो त? उनीहरू कुन अवस्थामा छन्? बलियो अवस्थामा हो र यो उत्पात हुन खोजिराखेको छ वा उनीहरूको हैसियत के हो गोचरीय हिसाबले?
होइन, बलियो
जस्तो रासोपाको कुरा गर्नुहोस् या प्रसाईको कुरा गर्नुहोस् या माओवादीको कुरा गर्नुहोस्, यिनीहरूको कुरा गरौँ न स्पेसिफिक।
होइन, एउटा कुरो चाहिँ के छ भने सर, यहाँ दर्शकहरूलाई नै उ गरौँ, अलिकति यो विषयान्तर नभइकन म त्यसकै बिचमा पनि टेकेर भन्छु। उपज र यसको प्रत्युत्पादक कहाँबाट कसरी प्रत्युत्पादन सुरु भयो भनेर बालेन, रवि, हर्क लगायतको यो अहिले दुर्गा प्रसाईहरू के हो भन्दाखेरि आखिरी गएर राज्यप्रतिको, शासनप्रतिको, पोलिटिक्सप्रतिको विधिना गएर यो यसरी छताछुल्ल भएर सडकमा निस्केको हो। यसमा करेक्सनको स्थितिहरू जबसम्म राजनीति गर्नेहरूले, शीर्ष राजनीति नेतृत्वहरूले र नेतृत्वका व्यक्तिहरूले र पार्टीहरूले आफूमा पूर्ण रूपमा राज्यप्रति आफूलाई उत्तरदायी बनाउँदैनन्, यस्तै किसिमका कर्महरू गर्दै जान्छन्। यस्ता किसिमका गुट उपगुटहरू र व्यक्ति अथवा समूहको रूपमा विद्रोहको रूपमा खडा हुन्छन् र यिनैले राज्यलाई कमजोर बनाउँछ।
यो त तपाईँले ब्रडली कुरा गर्नुभयो, स्पेसिफिक म सोध्दैछु। जस्तो रवि लामिछानेको कुरा गरौँ, राजनीतिमा आएदेखि मुद्दा मामिला मुद्दा मामिला, राजनीतिमा आउनुभन्दा अगाडिदेखि मुद्दा मामिला मुद्दा मामिला यो अवस्थाबाट गुज्रिएको देखिन्छ।
होइन, यो हजुर मैले यो कुरोहरू बारेमा मैले चारवटा पाँचवटा भिडियोहरू पनि उहाँको सम्बन्धमा मैले बनाइराखेको छु र विभिन्न मिडियाहरूमा मैले बोलिसकेको पनि छु र अहिले पनि भन्न पर्दाखेरि दर्शक श्रोतागणहरूको लागि भन्न पर्दाखेरि उहाँको राजनीतिको जुन प्रभाव छ अथवा राजनीतिको लागि उहाँको कुण्डली त्यति धेरै राज्यको लागि नै शुभ छैन, स्वयंको लागि पनि शुभ देखिएको छैन।
उहाँकै वरिपरि मात्रै राजसभा घुम्नुपर्ने परिस्थिति आयो।
विवादै विवादको बिचमा एकजना आखिरी व्यक्ति त हो, अनि त्यो व्यक्ति कतिन्जेलसम्म यी समस्याहरूसँग र यी विद्रोह अथवा यस्ता किसिमका वाद अपवाद र प्रतिवादको बिचमा घेरिएर कतिन्जेलसम्म ऊ सहजता बनाउन सक्छ, कतिन्जेलसम्म लड्न सक्छ, कतिन्जेलसम्म त्यसका त्यो घेराबन्दीलाई को बिचमा रहेर कतिन्जेल त्यसको चाहिँ प्रतिवाद गर्न सक्छ भन्ने कुरोहरू समयले पछि स्पष्ट गर्ला। तर त्यति सुखद उहाँको राजनीति यात्रा मैले देखाएको
भनेपछि ग्रह गोचर त्यति बलियो छैन, कमजोर देखिन्छ।
छैन हजुर।
प्रसाईजीको के हो?
अब उहाँको मीन राशि रहेको छ, साढे साती छ, शनि वक्र छ। उहाँको पनि अब त्यो कुनै किसिमको मैले अघि नै एउटा कुरो भने यो चाहिँ तपाईँको राज्यको निकृष्टता अथवा पोलिटिक्सको निकृष्टता, सरकारको अकर्मण्यताको प्रत्युत्पादनको रूपमा दुर्गा प्रसाईको मुभमेन्टलाई मैले चाहिँ त्यसरी लिन्छु हजुर, होइन। अनि यो यस्तो किसिमको जन्माउनु भनेको, यस्ता किसिमका मुभमेन्टहरू राज्यमा जन्मिनु भनेको राज्य अथवा सरकार, राज्य हामी कसलाई हेर्छौँ भन्दाखेरि सरकारलाई, जसले नेतृत्व गर्दछ अथवा पोलिटिक्सको हातमा राज्यको शासन व्यवस्थाहरू
होइन, त्यो त उहाँहरूले बेला बखत पुलपुल्याएको छ, काखमा राखेको छ, जन्माएको छ, हुर्काएको छ, उहाँहरूको योगदान छ यस्तो बनाउनमा पनि। यो हुँदाहुँदै पनि उहाँको व्यवहार, उहाँको मुख जसरी उहाँले तथा नामको अर्को पाटोबाट हेर्दाखेरि त एक खालको महिलामाथिका अपमान पनि कतिपय घटनाक्रमले पुष्टि भएका छन्। त्यसकारण उहाँ यति बेला प्रहरी फन्दामा पनि हुनुहुन्छ। यो एउटा पाटो रह्यो। तर उहाँ स्वयंको ग्रह गोचरीय हिसाबले चाहिँ उहाँ पनि कमजोर अवस्थामा देखिन्छ।
निश्चित रूपमा त्यो देखिन्छ नै। यो कुनै गन्तव्य होइन, किनभने जनताले एउटा विद्रोहको भाषालाई मात्रै खोजिराखेको छ यति बेला, कहाँबाट कसरी उ गर्ने भनेर उ गरेको र त्यसको परिणति हो। दुर्गा प्रसाईजीको जुन अभिव्यक्तिहरू छ, प्रस्तुतिहरू छ, त्यो निश्चित रूपमा त्यति धेरै अनुकरणीय पक्कै पनि छैन। दोस्रो कुरो, उहाँले I'm the overall भन्ने जुन विचारधाराहरू छ, शब्दको चयन गर्दाखेरि बौद्धिक व्यक्तित्व, विद्वान व्यक्तित्व अथवा कुनै त्यो लेभलको व्यक्तिलाई उहाँले आफ्नो मञ्चमा, आफ्नो ऊहरूमा कुनै ठाउँमा उहाँका अभियानमा समावेश गरेर आफ्नो वक्तव्यहरू राख्ने मौकासम्म उहाँ नै जे हो आफै हुँ म, अरू कुनै मभन्दा बुद्धिमानी त छँदै छैन भनेर उहाँ त एउटा अभियन्ता त कस्तो हुनुपर्ने हो मेरो दृष्टिकोणबाट भने, अभियन्ता भनेको सबैलाई, पब्लिकहरूलाई, विद्वानहरूलाई, बौद्धिक व्यक्तित्वहरूलाई उ गरेर अन्तिममा दुई शब्द मेरा ऊहरू यो हो, सम्पूर्ण रूपमा चाहिँ राज्य र जनताप्रति समर्पित मेरो अभियान हो, यसमा साथ दिनुहोस् भन्नको सट्टामा जे हो त्यही अराजक अनसन बोलेर हिँडेर मात्रै अभियानले पूर्णता पाउला र भोलिको दिनमा भन्ने हो। तर राज्यप्रतिको, सरकारप्रतिको, पोलिटिक्सप्रतिको विधिज्ञालाई उहाँले क्याच गरेको हो र त्यो विधिज्ञाको अवसर पोखिने छताछुलो हुने अवसर चाहिँ राज्यको, हाम्रो राज्य सञ्चालन गर्ने राजनीतिक पार्टीहरूले नै त्यसलाई जन्म दिएका हुन् भन्ने लाग्छ मलाई।
त्यसो जे होस् उहाँको पनि गोचरीय हिसाबले कमजोर छ, रवि लामिछानेजीको कमजोर छ। अब माओवादी र प्रचण्ड उहाँहरूको के छ अवस्था?
होइन, अब उहाँको पनि प्रचण्डजीको मिथुन राशि छविलालजीको जुन छ त्यो पनि अब अझै उहाँको आउँदो दिनहरू त्यति धेरै सुखद देखिएको छैन। तर एउटा कुरो मैले यहाँ भन्नै पर्छ, केही केही अभियानहरू र स्वतन्त्र अभियन्ताहरू र अभियानहरू चाहिँ कहीँ गएर कार्यगत एकता गरेर सरकारमाथि प्रहार हुन
त्यो चाहिँ हुनसक्छ। तर सारमा इन्डिभिजुअल्ली हेर्दा चाहिँ सरकारको थ्रेट भनिएको, सरकारलाई चुनौती दिन सक्ने शक्तिहरूको गोचरीय अवस्था तिनीहरूको पनि त्यति बलियो चाहिँ छैन। त्यसो भए
होइन, यसले होइन एकछिनको लागि त यिनीहरूले कहीँ बिगार्लान्, भत्काउलान्, टुटाउलान्, यो चिज त गर्लान्।
तर राज्यको लागि त्यो पनि शुभ छैन। सबै यी चाहिँ परीक्षित अथवा मतलब परीक्षण लिइसकिएका जोकरहरू हुन् र यिनीहरूले कुनैले पनि राज्यको लागि हित चाहिँ गर्दैनन्।
त्यसो भए डाक्टर साहब, अब एक्ला एक्लै हुँदाखेरि यिनीहरू कमजोर छन्, तर एकै ठाउँ मिसियो भने यिनीहरूले एउटा उथलपुथलको रूप पनि ल्याउन सक्छन्, यसमा चाहिँ सजग हुनु पर्यो होइन त?
यसमा राज्य सतर्क हुनुपर्छ र करेक्सन र उग्रता होइन, सौम्यता, धैर्यता र माधुर्यताको आवश्यक छ अहिलेको बेलामा। अब यहाँ कटाक्षको राजनीति दुनियाँले, देश दुनियाँले देखिसक्यो, नेपालीले भोगिसक्यो। अब राज्यमा सबै राज्यमा अलिकता आशा लिएका व्यक्तित्वहरू तपाईँले दोस्रो तेस्रो लाइनका नेताहरू पनि हेरियो भनेदेखि यी कटाक्षमा र शब्दको कटाक्षमा मात्रै यिनीहरू केन्द्रित भए विकासको कसैसँग पनि कुनै योजना नै छैन। प्रतिशोधको राजनीति जबसम्म राजनीति प्रतिशोध मात्रै रहन्छ, त्यसमै केन्द्रित राजनीति सीमित रहन्छ, तबसम्म राज्यको लागि न यिनीहरूसँग कुनै योजना छ, न यिनीहरूसँग कुनै प्लान छ, भिजन छ र न राज्यको लागि योगदान छ। यिनीहरूको केवल छ त सत्ता र स्वार्थको लागि मात्रै निहित छ। यो उहाँहरूले चाहिँ कम गरेर राज्यको लागि राज्यले जनताले महसुस गर्ने कुनै भिजनहरू यिनीहरूले लिएर आउनु पर्दछ र आफूलाई बलियो साबित गर्नुपर्छ, राज्यप्रतिको उत्तरदायी साबित गर्न सके भने मात्रै, नत्र भए यिनीहरू कुनैको पनि कसैको पनि आशा गर्ने ठाउँ अहिलेको अवस्थामा देखिएको छैन।
अन्तिम प्रश्न अब डाक्टर साहब, अर्को पाटो, अब यो उथलपुथल त हो नि जस्तै देखिन्छ, प्राकृतिक हिसाबले पनि बेमौसममा भइरहेको यो मौसमको बदली, बाढी, पहिरो, वर्षादीको डर, यो चाहिँ के यो सङ्कट विपत्तिको हिसाबले चाहिँ कस्तो देखिन्छ?
अगाडि धेरै धेरै कठिन अवस्थाहरू सामना गर्नुपर्छ। हुन सक्छ 72 सालको, किनभने शनि र मङ्गलको षडाष्टक जब बन्दछ त्यो अवस्थालाई 72 साल जस्तै जनधनको क्षति हुने अवस्था पनि आइदिन सक्छ। भूगोलमा चाहिँ विभिन्न प्रकारका दैवीय विपदाहरू, भौतिक विपदाहरू अगाडिपट्टि धेरै कठिन अवस्थाहरू आइदिन सक्छ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँलाई र यहाँको सञ्चार माध्यमलाई पनि म आभार व्यक्त गर्न चाहन्छु।
हामीसँग हुनुहुन्थ्यो ज्योतिषी पण्डित डाक्टर रुद्रनाथ अधिकारी। उहाँसँग हामीले देशमा देखिएको सङ्कटको बादल, यो विपत्तिको हिसाबले हुन सक्छ, राजनैतिक हिसाबले, सामाजिक हिसाबले यो कस्तो अवस्थामा छ, कि यो निकै उथलपुथलपूर्ण रूपमै पुग्ने हो कि सरकार सङ्कटमै छ, यो पाटोलाई जोडेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँहरू भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।